सम्माननीय कर्नल पीके शर्मा, भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनका सल्लाहकार, मेजर किरण गुरुङ, हाम्रो सैनिक सङ्गठनको केन्द्रीय समितिका सदस्य, सुबेदार मेजर एसबी राई, हाम्रो सङ्गठनको केन्द्रीय कोषाध्यक्ष, एक्स हवलदार सौरभ राई, हाम्रो सङ्गठनको केन्द्रीय सचिव सुबेदार फुन्सुक भोटिया, दार्जिलिङ विधानसभा क्षेत्रको हाम्रो सङ्गठनको संयोजक एक्स हवलदार पुरन थापा, हाम्रो सङ्गठनको खरसाङ विधानसभा क्षेत्रको संयोजक अनि हाम्रो सङ्गठनको सबै सदस्यहरूलाई मेरो हार्दिक अभिनन्दन, नमस्कार। आज हाम्रो दार्जिलिङ पार्वतीय क्षेत्रमा 2021 को विधानसभा चुनाव सम्पन्न भएको केही दिन भइसक्यो। अब त सातौँ चरणको चुनाव पनि समाप्त भइसक्यो। यसैले 17 तारिक अप्रेल 2021 को दिन हाम्रो दार्जिलिङ पार्वतीय क्षेत्रमा चुनाव सम्पन्न भएपछि हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको एउटा सङ्गठनिक समीक्षा बैठक या सभा राख्ने विचार थियो, फैसला लिएको थियौँ। अनि यो सभा आज 28 तारिक या 29 तारिक अप्रेलको दिन राख्ने विचार थियो। तर कोभिड-19 को दोस्रो लहरको जुन प्रकोप अहिले चरममा छ, यसलाई ध्यानमा राखेर हामीले यो सङ्गठनिक समीक्षा सभालाई भर्चुअल रूपमा गर्नको निम्ति फैसला लियौँ। त्यसैले आज म यो भिडियो सन्देश तपाईहरू समक्ष पठाउँदैछु। मेरो निवेदन छ, यो सन्देश हाम्रो सङ्गठनको हरेक सदस्यहरूसम्म पुगोस्। यदि हामीले सभा गरेर भेला भएर बातचित गर्न पाएको भए त धेरै राम्रो हुने थियो। तर यो मेरो सन्देशहरू सुनेर यस विषयमा जो तपाईहरूको टीका टिप्पणी छ, केही भन्नु छ या कुनै अरू सुझावहरू छ, अरू कुनै पनि बातहरू छ भने तपाईहरूले कृपा गरेर मलाई भिडियो सन्देशको रूपमा, अडियो सन्देशको रूपमा या भिडियो कल गरेर, अडियो कल गरेर बताइदिने निवेदन छ। विशेष गरेर सर्वप्रथम म हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको हरेक सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो हरेक सदस्यहरूले अथक परिश्रम अनि निरन्तर कार्यशील बनेर हामी संलग्न भएको राजनीतिक पार्टी गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको प्रत्याशीहरूलाई विजय तुल्याउनमा ठुलो भूमिका निभाएको छौँ, योगदान दिएको छौँ। यसमा पार्टीको तर्फबाट, प्रशासनको तर्फबाट हाम्रो भूतपूर्व सैनिक तथा भूतपूर्व अर्धसैनिक तथा उहाँहरूको परिवारहरूले के कस्तो सहुलियतहरू, सरकारी अनुदानहरू पाउनुपर्ने त्यस विषयमा हामी जागरुक छौँ अनि कार्य गर्दैछौँ। 2020 को लकडाउनले गर्दा अनि त्यसको लगत्तै बादमा हामी 2021 को चुनावको लागि सक्रिय बन्नु परेकोले त्यति हामी यस दिशामा केही गर्न सकेको छैनौँ। अहिलेसम्म सिर्फ मगरजुङमा एउटा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्घको भवन निर्माणको लागि हामीले टेन्डरिङ गरेर कार्य सुरु गर्न सक्यौँ। मङ्पुमा हामीले 5 लाख रुपियाँको अनुदान दिलाउन सक्यौँ। 4वटा सैनिक सङ्गठनहरूलाई, भूतपूर्व सैनिक सङ्गठनहरूलाई हामीले केही सामानहरू दिलाउन सक्यौँ। अब भविष्यमा हाम्रो पार्टीको तर्फबाट अनि प्रशासनको तर्फबाट के आकाङ्क्षाहरू छ, के अपेक्षाहरू छ, के हाम्रो मागहरू छ, त्यसबारेमा एउटा ज्ञापन पत्र हामी पार्टीको अध्यक्षज्यू अनि पार्टीका महासचिवज्यूलाई पेश गर्दैछौँ। त्यो ज्ञापन पत्रको बुन्दाबुन्दीहरू मैले एउटा भिडियो ज्ञापनको रूपमा तयार गरेको छु, जो म तपाईहरूको समक्ष पनि पेश गर्दैछु, गर्नेछु। यो भिडियोसँगै त्यो पनि पठाउनेछु। अनि त्यसरी नै अहिले दार्जिलिङ पार्वतीय क्षेत्रमा कस्तो राजनीतिक परिवेश चलिरहेको छ त्यसको बारेमा पनि मैले एउटा सानो राजनीतिक व्याख्याको भिडियो बनाएको छु। त्यो भिडियो पनि म तपाईहरूलाई पठाउँदैछु। अनि यो तिनैवटा भिडियो हेरेर तपाईहरूको टीका टिप्पणी, तपाईको सुझावहरू अनि कुनै अरू पोइन्ट भए मसम्म ती बातहरू आइपुग्नुपर्छ। यसको लागि दार्जिलिङबाट सुब्दा मेजर एसबी राईज्यू, सुब्दा फुन्चुक दाजु, खरसाङबाट पुरन थापा दाजु, मिरिकको सतीश थापा भाइ अनि सतीश थापा भाइलाई कालिम्पोङको हाम्रो भूतपूर्व सैनिकहरूसँग पनि यो भिडियोहरू सेयर गरेर उहाँहरूकोबाट पनि पोइन्ट लिने मेरो निवेदन छ। त्यसरी नै गोरुबथानको हाम्रो भूतपूर्व सैनिक अनि पेडोङको भूतपूर्व सैनिकहरूसँग हाम्रो सङ्गठनको सचिव सौरभ राई भाइलाई उहाँहरूको सम्पर्क गर्ने, यो भिडियोहरू पठाउने, उहाँहरूकोबाट पोइन्ट लिने एउटा सानो रेस्पोन्सिबिलिटी दिन चाहन्छु। अब अर्को एउटा महत्त्वपूर्ण कुरो, यो 2021 को चुनावको बादमा हामीले हाम्रो सङ्गठनको विस्तार गर्ने, कति जग्गा हामी पुग्न सकेको छैनौँ, विशेष गरेर कालिम्पोङ जिल्ला अनि दार्जिलिङ महकुमाको एक दुई जग्गा, एक दुईवटा समष्टिमा हामी पुग्न सकेको छैनौँ। त्यहाँ पुग्ने हामीले एउटा फैसला लिएको थियौँ। त्यसको साथसाथमा हामीले हाम्रो सङ्गठनलाई एक राजनीतिक संस्थानको रूपमा पञ्जीकरण गराउने पनि हामीले फैसला लिएको थियौँ। त्यसको लागि हामीले हाम्रो सङ्गठनको बाइलज, मेमोरेन्डम, संविधान बनाउनु पर्छ। यो जो कोभिड-19 को वैश्विक महामारीको दोस्रो लहर चलेकोले गर्दा यो हाम्रो सङ्गठनको विस्तार अनि हाम्रो पञ्जीकरणको जो फैसला छ करिब 3-4 महिनाको लागि अगाडि सारौँ भन्ने मेरो सुझाव छ। यस विषयमा पनि मलाई तपाईँहरूको टिप्पणी, विचार जान्न छ। अन्तमा सबै मेरो भूतपूर्व सैनिक, भूतपूर्व अर्धसैनिक, उहाँहरूको परिवारलाई एउटा आह्वान छ, एउटा निवेदन छ, एउटा अनुनय छ। यो कोभिड-19 को वैश्विक महामारीको समयमा तपाईँ सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् अनि जहाँसम्म हुनसक्छ एक दुसरासँग प्रत्यक्ष रूपमा भेट नभएर यसरी नै हामीले भर्चुअल रूपमा नै एक दुसरासँग मेलमिलाप राख्दै जाउँ। यो भिडियोको साथमा म तपाईँहरूलाई दार्जिलिङ पार्वतीय क्षेत्रको राजनीतिक परिवेशको मेरो व्याख्या अनि जो ज्ञापन म हाम्रो पार्टीको अध्यक्ष श्री विनय तामाङ अनि पार्टीका महासचिव श्री अनित थापाज्यूलाई दिन चाहन्छु, त्यसको भिडियोहरू पनि पठाउँदैछु। मैले अगुवाईबाट भनिसकेको छु। आजको यस सन्देशमा मेरो अरू केही भन्न छैन। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। जय हिन्द, जय गोर्खा।